हामी यो डेट पनि हामीले डिक्लेयर गरिसकेको अवस्था हो। हामी यही आउँदो फाल्गुन 16 र 17 गते हामीले आठौं राष्ट्रिय महाधिवेशन, नेसनल प्याप्सनको आठौं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न गइराखेका छौँ काठमाडौँमा, र त्यो पनि मैले यहाँहरूलाई जानकारी गराउँछु। र विशेषतः यो सङ्गठन भनेको शिक्षाकर्मीहरूको सङ्गठन हो र यो एजुकेसनल इन्डस्ट्रीमा जो साथीहरू लाग्नु भएको छ, लगानीकर्ताहरूको सङ्गठन हो नेसनल प्याप्सन भनेको। र यो सङ्गठनले विशेष गरेर चारवटा मुद्दाहरूमा विशेष ध्यान दिने गर्छ। यो सङ्गठनका उद्देश्य, लक्ष्य भनेको चारवटा मुद्दाहरूमा काम गर्ने गर्छ। पहिलो काम भनेको निजी विद्यालयको हक हित संरक्षण गर्ने, सम्वर्धन गर्ने र यसलाई व्यवस्थित गर्ने पहिलो हाम्रो काम हो। दोस्रो काम भनेको क्वालिटी एजुकेसनमा हामी काम गर्छौँ। कसरी हामी क्वालिटी एजुकेसन दिन सक्छौँ र 21औँ शताब्दीको जुन शिक्षा छ, हामीले ग्लोबल सिटिजन, हाम्रो नागरिकलाई कसरी ग्लोबल सिटिजन बनाउन सक्छौँ र ग्लोबल्ली कसरी कम्पिट गर्न सक्ने जनशक्ति हामी तयार गर्न सक्छौँ, यो माटोमा काम गर्ने, यो मुलुकमा काम गर्ने जनशक्ति हामी कसरी सबल र सक्षम जनशक्ति तयार गर्न सक्छौँ, त्यसमा हामी काम गर्छौँ।